साथीहरू अहिले चाहिँ नुहाइ पनि सकेँ हो। साथीहरू म निस्केको, भाइले पुऱ्याइदिन्छ भनेर चाहिँ यहाँ म चाहिँ बाहिरको प्रोसेसन सकिसकेर मात्रै आइपुगेँ साथीहरू। पाम सन्डे आज तपाईँलाई मैले बिहानै भनेको थिएँ नि त।
बल्ल घरमा आइपुग्यो आमामामा। बत्ती त छैन रहेछ साथीहरू, अँधेरो। बिर भाइलाई चिया पनि दिइसकेँ, खाजा पनि दिइसकेँ हो। त्यहाँदेखि चाहिँ अहिले चाहिँ हाम्रो त्यो इन्टरनेट चाहिँ भित्र ल्याउनु लागि त्यहाँ
हेलो हाई गुड मर्निङ, नमस्कार, सेवाने खामरेमो फेरि पनि स्वागत जनाउँदछु मेरो युट्युब च्यानल सिक्किम मम्स ब्लगमा। अहिले चाहिँ यहाँ बिहानै बिहानै भर्खर उठेको हो। आज चाहिँ ह्याप्पी सन्डे हो। आज हाम्रो चाहिँ पाम सन्डे पनि हो। अनि अघि नै उठेको किन भन्दा चाहिँ आज सन्डे भए तापनि मेरो बी चाहिँ काममा जानुहुन्छ है, अफिस जानुहुन्छ है, उहाँको धेरै कामहरू छ अरे। प्लस मेरो भाइ पनि आएको छ नि त हिजोदेखि मेरो बीलाई सघाउनुको लागि। त्यस कारणले चाहिँ के भन्थ्यो, म चाहिँ यहाँ छिट्टो उठेर आज नुहाउनु पनि पर्ने छ साथीहरू हो। साथी चाहिँ छोडेको छैन साथीहरू, हिजो पर्दाहरू धोएर सुकाएको, हिजो यो पर्दाहरू धोएर सुकाएको हो। अन्त मौसम चाहिँ एकदमै खराब भइरहेछ, रातभरि पानी पऱ्यो रातभरि। अहिले चाहिँ अलिअलि तुवालो लागिरहेछ र पनि आज पनि पानी चाहिँ पर्ने नै रहेछ साथीहरू, यसो विचार गर्दा हो। अनि हिजो चाहिँ मैले धनियाँ पत्तामा पानी हालेको थिएँ राति, पानी हालेको सबै धनियाँ पत्ता सुतेछ। अनि मेरो बिले ल्याउनु भएको त्यो गाईको पिसाब थियो नि, त्यो अस्ति सन्डे ल्याउनु भएको त्यो पनि मैले लगाएँ हिजो चाहिँ पानीमा फिटेर। अन्त अहिले चाहिँ म साथीहरू खाना पकाउँदैछु हो, किन भन्दा चाहिँ भाइ चाहिँ खाना खाने बानी छ बिहान। अनि मेरो बिले त खानुहुन्न, तपाईँलाई याद छँदैछ है, उहाँले त बिहान ओट्सहरू खानुहुन्छ, त्यो ओट्स पनि खानु मान्नुहुन्न हो। बिहान चाहिँ तिमीले जस्तो मिठो बनाइदियो म खाँदिनँ भन्नुहुन्छ नि त। त्यस कारणले चाहिँ उहाँ चाहिँ के खानुहुन्न, भाइ चाहिँ अब खाना खाएर जान्छ भनेर चाहिँ खाना बनाउँदैछु। किनभने म चर्चबाट कति बेला आउँछु थाहा छैन हो, किनभने आज हाम्रो पाम सन्डेको र्याली पनि हुन्छ नि त। त्यस कारणले चाहिँ किचनतर्फ जाउँ है साथीहरू। सो सरी साथीहरू, तपाईँलाई पनि निद्रा लाग्यो। प्याज काट्न आँटेको छु साथीहरू। अनि यहाँ चाहिँ दाल भिजाइरहेको छु हो, यो दाल पकाउँछु। यहाँ चाहिँ अन्डा करी बनाउनु लागि अन्डा बसाइरहेको छु, यहाँ चाहिँ भात बसाइरहेको छु साथीहरू। अघि नै मैले यो जिरा पानी पनि खाइसकेको छु। ल त साथीहरू, अब म के के गर्दै जान्छु, तपाईँहरू मसँग आज दिनभरि रहनु होला भन्न चाहन्छु। हिजोको ब्लग हेरिदिनु भएकोमा thank you so much. हेर्नुहोस् न बिहान बिहान कस्तो देख्दो रहेछ। म बत्ती अफ गर्छु है, कस्तो देख्छ। लाइट अफ गर्दा पनि राम्रै देख्दैछ साथीहरू। अन्त मैले के नाम अँधेरो हुन्छ भनेर यो तरिकाले घर डिजाइन गरेको नि त साथीहरू। म तपाईँहरूलाई आउने दिनको कुनै ब्लगमा यो घर पहिला कस्तो थियो र मैले कस्तो तरिकाले डिजाइन गरेँ त्यो तपाईँहरूलाई देखाउने छु। मलाई कतिजनाले सोध्दैछ तपाईँले यो घर चाहिँ तपाईँले आर्किटेक्ट लाउनु भएको भनेर सोध्नुहुँदै थियो कि, तर होइन, यो चाहिँ म आफै नक्सा बनाएर मिस्त्रीलाई बारम्बार दिँदै चाहिँ बनाएको नि त साथीहरू। अन्त म तपाईँहरूलाई एक दिन यो घरको के भन्थ्यो डिटेलमा बताउने छु कस्तो थियो पहिला, मैले भिडियो खिचेर राखेको छु। अनि कस्तो तरिकाले मैले नक्साहरू बनाएको छु, त्यो नक्साहरू कोरेको छु कि, तर अस्ति घर सर्दाखेरि त्यो मेरो त्यो ड्राफ्ट भनौँ है, त्यो खाताहरू कहाँ छ म खोज्छु हो। अनि त्यो चाहिँ म तपाईँलाई देखाउने छु कस्तो तरिकाले मैले यो घरलाई डिजाइन गरेको भनेर। ल त साथीहरू, तपाईँहरू मसँग रहनुहोला। साथीहरू बिहानै उठेर गिजर अन गरिरहेको छु हो मजाले नुहाउनुको लागि, र पानी पनि यहाँ थापिसकेको छु, तर पानी चाहिँ अलिक धमिलो धमिलो भएछ हौ। सायद अब यो मिक्सरदेखि बाहिर चाहिँ त्यो फलामको पाइप छ, त्यस कारणले होला धेरै दिन बादमा मैले तातो पानी थापेर हो कि के हो, कलर हेर्नुहोस् न यस्तो पो आयो। अब नुहाउँदैछु साथीहरू। साथीहरू अन्डा करी पनि पाकिसकेको छ,
अनि भात पनि पाकिसक्यो हेर्नुहोस्। वाउ,
दुई तिनवटा आलु पनि लगाएर पकाएको साथीहरू।
दाल पनि हेर्नुहोस् पाकिसकेको छ।
साथीहरू अहिले चाहिँ नुहाइ पनि सकेँ हो। धन्न मैले बिहानै उठेर गिजर अन गरिराखेको थिएँ र पानी तातियो। अघि भर्खर म खाना पकाउँदा पकाउँदै बत्ती गइदियो, त्यस कारणले चाहिँ पानी चाहिँ अब मैले राम्रो भएछ अगाडि तताएको चाहिँ, त्यस कारणले नुहाउनु सकेँ हो। अहिलेसम्म बत्ती आएको छैन। यो चाहिँ हाम्रो के भन्थ्यो इन्भर्टर लाइट बलिरहेको छ साथीहरू। अब चाहिँ म चर्च जानुको लागि तयारी हुनेछु, तपाईँहरू मसँग रहनुहोला। साथीहरू म निस्केको, भाइले पुऱ्याइदिन्छ भनेर चाहिँ यहाँ स्पिड निस्किँदैछु। केस पनि सुकाउनु पाइनँ किनभने पानी परेकोले गर्दाखेरि, बत्ती नभएकोले गर्दाखेरि पानी पनि पर्दैछ फेरि। साथीहरू बाहिरको म चाहिँ बाहिरको प्रोसेसन सकिसकेर मात्रै आइपुगेँ साथीहरू। पाम सन्डे आज तपाईँलाई मैले बिहानै भनेको थिएँ नि त।
भित्र चाहिँ जग्गै छैन रहेछ जस्तो लाग्यो। यसो विचार गर्दा चाहिँ म ढिलो आएँ नि त।
आज जुन चाहिँ खजुर पत्ता हामी सबले उठाइरहेका छौँ, हाम्रो जोसेफले धेरै दुःख गरेर यो ल्याइदिएकोमा हाम्रो जोसेफ तामाङलाई धेरै धेरै धन्यवाद। Joseph, thank you so much.
मिसा पनि अन्त भइसकेको छ र अहिले आफ्टर मिसा आफ्टर मास चाहिँ हाम्रो नारी सङ्घको मिटिङ हुँदैछ। अब यो वर्ष हामी के कस्तो कामहरू गर्ने के गर्ने भनेर छलफलहरू गर्दैछौँ। नयाँ एक्सन प्लानहरू के के छ, तपाईँहरूले आफ्नो मनबाट उब्जेको कुराहरू भन्नुहोस् भन्दै नारी सङ्घलाई अगुवाई गर्ने नयाँ सदस्यहरूले चाहिँ आज हामीलाई यहाँ धेरै कुराहरू जानकारी अथवा धेरै कुरा अवगत गराउनु हुँदैछ है, के के गर्नुपर्ने हो हाम्रो मण्डलीको लागि यो वर्ष भनेर।
दिनाङ्क 2 फेब्रुअरीको दिन छ 2025को सुरुमै भएको थियो र यो मिटिङमा तपाईँहरू हामी अरूहरू पनि हुनुहुन्थ्यो होला, म थिइनँ। यसमा चाहिँ 28जना नारीहरू हुनुहुन्थ्यो रहेछ यो मिटिङमा। र विषयवस्तुहरू के को लागि यो मिटिङ गरिएको थियो भन्दाखेरि चाहिँ गत वर्ष that means 2024मा चाहिँ के के कुरा योजनाहरू गरिएको थियो, एक्सन प्लानहरू गरिएको थियो, त्यो एक्सन प्लानहरू।
बल्ल घरमा आइपुग्यो। आमामामा थर्टी बत्ती त अझैसम्म छैन रहेछ साथीहरू, अँधेरो। ओ ओ ओ क्या क्या हो रहा है। बिहान चाहिँ मेरो भाइले चाहिँ पर के भन्थ्यो ड्युटी जाँदा जाँदै मलाई थाना डाँडासम्म पुऱ्याइदिएको थियो नि त, त्यस कारणले चाहिँ हेलमेट लगेर गएको थिएँ, अहिले लिएर आएको नि। मेरो भाइ सुकछिरिङ र मेरो बी त अलिक ढिलो जानुभएको थियो हो, भाइ चाहिँ अलिक छिटो निस्केको थियो नि त, त्यस कारणले चाहिँ मलाई त्यहाँ थाना डाँडासम्म पुऱ्याएको थियो, त्यही कारण चाहिँ हेलमेट बोकेर गएको थियो साथीहरू। हेर्नु न अँधेरो घर त, अन्धकार तर होइन, मेरो त यहाँ बल्छ नि, बल्छ नि, बल्छ नि साथीहरू। केस नसुकाइ गएको थिएन साथीहरू, केस नसुकाइ गएको थिएन साथीहरू, केस त सुकेछ तर जक्रक्कै है, जक्रक्कै देख्नुभयो होला तपाईँले। यो मेरो अब खजुर पत्ता, मेरो स्याउली, मेरो पाम लिफलाई सजाउने छु वेदीमा। मेरो बिले ओछ्यान मिलाएको रे चेलीले, दुःख सुख मिलाएर जानुभएछ। दियो पनि मेरो हेर्नुहोस् न निभ्नु आँटेको रहेछ, तेल सकेछ। यहाँ राखिदिने छु मेरो पाम लिफलाई। ल त अब साथीहरू लुगा फेर्ने छु, लुगा फेर्छु। विशेष चाहिँ मलाई भोक लागिरहेछ, अब खाना खान्छु। अनि अहिले आउँदा आउँदै दुध किनेर लिएर आएँ, दुध राख्ने छु। पुरा भोक लाग्यो, बिहान चिया र पानी मात्रै खाएर हिँडेको। चर्च खाना चाहिँ मैले अन्डा करी भात दाल बनाइरहेको छु। अन्डा त म खाँदिनँ किन मैले चालिसा सकेको छैन। अर्को सन्डेदेखि चाहिँ मासु मङ्साहरू हामी खानु सुरु गर्नेछौँ। मैले चालिसाको फास्टिङ चल्दैछ, मासु चाहिँ पट बनाऊ साथीहरू। दुध चाहिँ यहाँ राख्छु। बिहान सुकछिरिङले कति पनि खाएन रहेछ, एउटा मात्रै अन्डा खाएछ।
अब अलिकति फर्स्टमा पानी पिउँछु, त्यहाँदेखि चिया पिउँछु, त्यहाँदेखि चाहिँ खाना खान्छु। ल त अब म दिनभरि चाहिँ के के गर्ने छु तपाईँहरू मसँग रहनुहोला। ए साथीहरू, अब म यो अस्तिको सन्डे ल्याएको साग चाहिँ आज सन्डे पकाएर खानु आँटेको छु। यति उब्रेको छ, त्यो चाहिँ पहेँलो भएछ नि त, अन्त केलाएर फ्याँकिदिएँ। अब आज यो म एक्लै दाल छँदैछ अनि अन्डा करी चाहिँ राखिदिन्छु भरे भाइलाई नै, भाइ र मेरो बिहीलाई। अनि अहिले चाहिँ सबै मजाले धोएर सफा पारेँ। अब चाहिँ म यो पकाएर खानेछु। प्यान बसाइसकेको छु। साथीहरू, मेरो सब्जी साग त यति पो भयो, आप त यसै नै थिए हुन्छ साग चाहिँ जहिले पनि हो। त्यही माथि कलिलो साग पर्यो अनि भात पस्के हो, अनि यो दाल। अब चाहिँ म भात खानेछु। खाना खाइसकेर भेट्नेछु। खाना पनि खाइसकेँ हो। हेर्नुहोस्, अब चाहिँ यहाँ भाँडाकुँडा धुनु पर्यो भनेर नि बिहान म भाइ अनि बिले खानुभएको चियाको कपहरू पनि धुनु छ। अन्त अहिले मैले खाना खाएको थाल धुनेछु। साथीहरू हेर्नुहोस् न, खोर्सानी चाहिँ राम्रो सुकेको छैन अझैसम्म पनि हो। अनि त्यो भाइरल अचार अस्ति तपाईँहरूलाई बनाएर देखाउँछु भनेको थियो, ए यही खोर्सानीको बनाउनु पर्यो। राम्रो खरक खरक सुकेन, खरक खरक सुक्यो भने मात्रै बट्टामा राख्नु सकिन्छ, नत्र भने फेरि ढोडी लाग्छ। सुकेको छैन हेर्नुहोस् न, पानी परेर। त्यही त मैले लुगा धोयो भने आरिस लागिहाल्छ वेदरलाई। र साथीहरू अहिले चाहिँ यहाँ घाम तापेर बस्दा बस्दा यहाँ बसेर हो कस्तो थाक्यो पनि, कुरो जिउ पनि दुख्यो। अब एकछिन रेस्ट गर्छु। बेलुका मेरो बी छिटो आउनु भएछ भने चाहिँ के पो त्यो प्रेयरमा जानेछु हो। छिटो आउनु भएन भने चाहिँ म जाँदिनँ प्रेयरमा, उहाँ अफिस जानुभएको छ नि त उहाँ र सुकछिरिङ भाइ चाहिँ। अनि साथीहरू मेरो सुकछिरिङ भाइले पनि कोलकातामा जब पायो। अब जब गर्नुको लागि ऊ पनि कोलकाता जान्छ भोलि त। अनि आज लास्ट उसको भेनालाई सघाइराखेको छ साथीहरू। रात पनि पर्यो, छोरीसँग बात मारेँ हो। त्यहाँदेखि अहिले चाहिँ म एकछिन खास बिएससी सेवा यहाँ हाम्रो नयाँ ग्रुप जुन ठाउँमा म सरेको छु जानु पर्यो सोचेको थिएँ कि, तर फेरि मेरो बी र भाइ चाहिँ आउँदैछु भने नि त, अनि खाजा बनाइदिनु भने कि, त्यस कारणले चाहिँ म बिएससी जानु सकिनँ साथीहरू। डोरबेल पनि बजिहाल्यो। अन्त बत्ती नभएर आज चाहिँ दिनभरि साथीहरू रेस्ट लाग्नु भयो नि त। सुक्चिनु हो आइपुगेछ त, खै बिना भोक लागेर अत्तु भएर रान भएर कसरी जान्छ अब पाक्योङ चाहिँ? भोलि कसरी कोलकाता जाने? यहीँ हिँड्दैछ हो, पानीले अलिअलि भेटिहालेछ त अन्त। म पनि खासै बिएससी जानु पऱ्यो भनेको थिएँ, फेरि भेनाले भन्यो नि त खाजा बनाउनु भनेर कि, त्यस कारणले फेरि म बिएससी पनि गइनँ। पानी पो पर्नु थालिगयो त बाहिर त, ठट्टेरी त हेर अन्धकार हो गयो मौसम त, मौसम उस पानी पर्न थालिगयो साथीहरू। ए पानी त पर्न थालिगयो त। यहाँ तेरो टोपी पनि रहेछ यहाँ। ए बिर्सिन्छ है, चिसो चिसो भएछ। ल त अब चिया बनाइदिउँ म। बी र भाइलाई चिया पनि दिइसकेँ, खाजा पनि दिइसकेँ हो। त्यहाँदेखि चाहिँ अहिले चाहिँ हाम्रो त्यो इन्टरनेट चाहिँ भित्र यो जुन हाम्रो ग्लास यो विन्डो पुरै क्लोज गर्दा चाहिँ राम्रोसँगले नेटै आउँदैन नि त, वाइफाई चल्दैन भित्र बेडरुममा पनि। अन्त बेडरुम र गेस्ट रुममा झन् वाइफाई चल्दैन। अन्त त्यो वाइफाई चाहिँ भित्र ल्याउनु लागि छेर्दैछ त्यहाँ। छेरियो? अँ
बिचमा भ्याक्युम छ।
आएन त। आमा यति साह्रो पक्का हो, यत्रो छेर्दा पनि ननिस्केको? आएन त। त्यति साह्रो दर्रो यो के पो थियो यो विन्डो पुरै दर्रो रहेछ साथीहरू, विन्डो त पुरै दर्रो रहेछ नि हौ यो फिनिस्टाको यो विन्डो त। आम्मामा यत्रो ड्रिलिङ गर्दा पनि निस्केन। वाइफाईको तारभित्र छिराउनु लागि गरेको त नहोला जस्तो छ त हौ, नहोला जस्तो छ त हौ। अन्त यति साह्रो पक्का रहेछ त हौ यो त, अन्त फिनेस्ट्राको यो त।
यो भित्र पसेर।
साथीहरू यतापट्टि छेरेको छेरेन हो। यो युपिभिसी विन्डो यस्तो स्ट्रङ रहेछ, लास्टमा यो गर्ने भयो, भित्तै छेर्नु पऱ्यो नि।
भित्तै छेर्दैछन् भाइले। अब यहाँबाट आधी छेर्यो, यहाँबाट भाइले छेर्यो, अब भित्र बाहिरबाट फेरि आधी छेर्छ। यहाँ हेर्नुहोस् न, हिजो सफा गरेको घर चाहिँ फेरि मैला भइगयो। डल्लै अस्ति पुछेको कलिन लगाई लगाई फेरि त मैला भइगयो। छिर्यो तार, ए छिर्यो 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 तार। बोलाउनुहोस् न, हामी आइहाल्छ। त्यो धुलो चाहिँ बनाउनुहोस् न भन्दै थियो मलाई हो। अब यो मेन त राउटर त ल्याउनु थियो भित्र है। यहीँ कुनामा राख्नु विमल चाहिँ, भित्र नराख्नु। धुलो यो लुगाभरि धुलो हुँदैन यो। सालो यहाँ इन्टरनेटको मोडेम लाउँदैछ साथीहरू, इन्टरनेटको मोडेम लाउनु हुँदैछ। अब यहाँबाट चाहिँ अलिक तान्छ होला है, यहाँबाट पनि तानिँदा पनि टिपेर फ्याँकिदिने अरे। हो गया। अब मेरो टर्न साथीहरू, पुरा मैला भइगएछ, धुलै धुलो। तार अघि यादै भएन धुलो लागेछ भ्याक्कु।
आज चाहिँ म र हस्बेन्ड चाहिँ थुक्पा र आलुको सुप खान आँटेको छौँ अथवा आलुको झोल। यहाँ चाहिँ सोप लगाएको छु है, लसुनको पत्ता, प्याजको पत्ता, धनियाँ पत्ता लगाएको छु है। किनभने आज पानी परेर अलिक जारो जारो दिन पनि छ। र भाइ चाहिँ अघि नै फर्किसक्यो सुकछिरिङ चाहिँ, किन भन्दा ऊ भोलि कलकत्ता जानु पर्दैछ जब जोइन गर्नुको लागि। र तपाईँहरूसँग म बिदा लिने बेला भइसकेको छ। अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much. Good night, bye bye.